नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा सह्य नहुने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले विगतमा पराजित भएका प्रतिगामी शक्तिहरू अहिले विभिन्न बहानामा जुर्मुराइरहेको भन्दै लोकतन्त्रलाई उल्ट्याउने षड्यन्त्र सह्य नहुने बताउनु भएको हो। अध्यक्ष भट्टराईले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर गर्नुभयो।
पहिलो संविधान सभाबाट संविधान निर्माण भएपछि पहिलो निर्वाचनबाट जुन एउटा गठबन्धनको सरकार बन्यो, त्यसले पनि 5 वर्ष पुरा गर्न सकेन। बरु उल्टै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति लडेका लागेका हाम्रा कतिपय साथीहरूको मतिभ्रष्ट भएर भनौँ, विभिन्न शक्तिहरूको चलखेलको कारणले भनौँ, फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धराशायी पार्ने खालका कामहरू भए। त्यसैलाई यो प्रतिगमन विरोधी सङ्घर्ष भनेर फेरि तपाईँ हामी 46 साल 62 63 सालमा सँगै भएका शक्तिहरू फेरि एकचोटि यो प्रतिगमनलाई रोक्नको निम्ति हामी एक ठाउँमा आयौँ र त्यही क्रममा यो वाम र यो लोकतान्त्रिक गठबन्धन हामीले निर्माण गरेको। त्यसैले मैले कहाँ जोड्न चाहिरहेको छु भने 46 सालको पहिलो चरणको लोकतन्त्र ल्याउँदा, 62 63 आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा र यसलाई भत्काउने जुन प्रतिगमनकारी हरकत केही तत्त्वहरूले गरेका थिए त्यसका विरुद्ध लड्दा हामी लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएका छौँ। त्यसरी मात्रै नेपालमा लोकतन्त्रको रक्षा भएको छ। त्यसैले अहिलेको निर्वाचनमा पनि हामीले यो गठबन्धन बनाउनुको अर्थ के हो भने 7 सालदेखि हामीले लडेर ल्याएको यो लोकतन्त्रलाई अब हामी कुनै पनि हालतमा कुनै पनि बहानामा प्रतिगमनतिर फेरि लान दिँदैनौँ, यसको हामी रक्षा गर्छौँ। त्यसले पहिलो मुद्दा, यो चुनावको पहिलो मुद्दा भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसका जुन उपलब्धिहरू छन् त्यसको रक्षा गर्दै अगाडि बढ्ने हाम्रो पहिलो प्रतिबद्धता त्यो हो। त्यस अर्थमा यो निर्वाचनले प्रतिगमनकारी शक्तिहरू विभिन्न बहानामा जुन जुर्मुराइरहेका छन्, हिजो पराजित भएका सामन्ती शक्तिहरू विभिन्न ढङ्गले चलखेलहरू गरेर यो व्यवस्था उल्ट्याउन लागेका प्रतिगमनकारी शक्तिहरू, तिनलाई हामीले निश्चित गर्ने, पराजित गर्छौँ कि फेरि पनि हामी आपसमा लडेर तिनै शक्तिहरूलाई अगाडि बढाउँछौँ, यो एउटा अहिलेको चुनौती हो। त्यसैले यो निर्वाचनमा यो जुन हाम्रो प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको वाम लोकतान्त्रिक जुन एउटा गठबन्धन मोर्चा छ, यसले जित्नै पर्छ। यसले हार्नु भनेको तपाईँ हामीले 7 सालदेखि यता लडेर ल्याएको लोकतन्त्र धरापमा पर्नु हो। यसको निम्ति पनि हामीले जित्नुपर्छ र नेपालको राजधानी काठमाडौँ नेपालको राजनीतिको 50औं वर्षदेखि निर्णय गर्ने दिशा कता जान्छ नेपालको राजनीतिको भन्ने निर्णय काठमाडौँले गर्ने गरेको छ। त्यसै भएको हुनाले पनि तपाईँहरूले विशेष ध्यान दिन जरुरी छ। हो, विगतमा हामीबाट केही कमी कमजोरी भए, लोकतन्त्र भनेको सिक्दै अगाडि बढ्दै जाने प्रक्रिया पनि हो। एकैचोटि भगवान्ले बनाए जस्तो त विशुद्ध लोकतन्त्र भनेर आउँदैन। तपाईँ हामी जनताले आफ्नो शासन आफै चलाउन सिक्दै जाने हो। त्यस क्रममा हामीबाट पनि केही मानवीय कमजोरी भएकै हो, तर त्यसको बहानामा यसलाई उल्ट्याउने हरकत सह्य हुन सक्दैन।
अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा गठबन्धन दललाई कुनै पनि हालतमा जिताउनै पर्ने भन्दै देशका लागि आगामी 5 वर्ष स्थिरता र असन्तोषलाई पूरा गर्ने समय भएको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीलाई आत्मसात गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
खास गरी वामपन्थी आन्दोलनबाट आएका साथीहरूसँग मेरो चाहिँ आग्रह छ, वामपन्थी आन्दोलनमा सुरुदेखि नै दुईटा धारहरू थिए। नेपाली काङ्ग्रेसभित्र पनि बहस छलफल नहुने गरे होइन, तैपनि मूल रूपमा बीपी कोइराला, गणेशमानजीहरूले लिएको जुन एउटा बाटो थियो, नेपाली काङ्ग्रेस मूलत त्यसैमा रह्यो, मान्छे यताउति आउने जाने गरे पनि। तर कम्युनिस्ट आन्दोलनभित्र, वामपन्थी आन्दोलनभित्र एउटा पुष्पलालले नेतृत्व गरेको लोकतन्त्रलाई प्रधानता दिने, लोकतन्त्रवादी शक्तिहरूसँग मिलेर जाने र देशलाई सुमन्वित लिएर जाने, समाजवादको दिशामा लिएर जाने एउटा बाटो थियो भने अर्को केशरजङ रायमाझीले नेतृत्व गरेको एउटा लोकतान्त्रिक शक्तिभन्दा पनि सामन्तवादी शक्तिलाई नजिक ठान्ने त्यस्तो प्रकारको जुन एउटा चिन्तन थियो, त्यो दुईटा धारले गर्दा पार्टीहरू विभाजित भएका थिए।
मैले अहिले कहाँ तपाईँले जोड्न ध्यान आकर्षण गर्न खोजेको हो भने अहिले जुन प्रतिगमनको नेतृत्व गरिरहेको जुन शक्ति छ त्यसले नेपालको वामपन्थी आन्दोलनको मूलधार जो मूलत पुष्पलालले नेतृत्व गरेको जुन धार हो त्योभन्दा विपरीत सामन्तवादलाई नजिक ठान्ने केशरजङ रायमाझी धार बोकेका जुन शक्तिहरू हुन् तिनले फेरि पुराना सामन्तवादी शक्तिहरूसँग मिलेर फेरि नयाँ ढङ्गले प्रतिगमनको जुन तानामाना बुन्दैछन् त्यो अत्यन्त घातक छ। त्यसैले खास गरी वामपन्थी साथीहरूलाई मेरो आग्रह छ, हामीले त्यो खतराबाट हामी बच्न पर्छ। लोकतान्त्रिक शक्तिहरू र पुष्पलालले चाहिँ अगाडि बढाएको धार र पछि माओवादी जनयुद्धमा प्रचण्ड र बाबुराम भट्टराई लगायतले चाहिँ अगाडि बढाएको जुन एउटा धार छ त्यो नै नेपालको निम्ति सबभन्दा उपयुक्त धार हो र हाम्रो यो गठबन्धनले वैचारिक रूपमा त्यो धारको चाहिँ प्रतिनिधित्व चाहिँ गर्छ। त्यसैले हामीले यसलाई समेत ध्यानमा राखेर यो लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको बिचको एकताको एउटा वैचारिक आधार छ, अन्तर्राष्ट्रिय आयाम छ, भूराजनीतिक आयाम छ, देशभित्रको इतिहासका कडीसँग जोडिएको आयाम छ। त्यसैले यसलाई चाहिँ सामान्य अर्थमा नलिकन तपाईँहरूले यो गठबन्धनको महत्त्वलाई ठिक ढङ्गले बुझेर अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। र खास गरी नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्ट आन्दोलनबाट आउनुभएका साथीहरूको बिचमा, खास गरी माओवादी पृष्ठभूमिमा भएका साथीहरूको बिचमा जनयुद्धको क्रममा जुन केही तितामिठा अनुभवहरू भए, अब हामीले त्यसलाई बिर्सेर जानुपर्छ। शान्ति प्रक्रियापछि अब हामीले त्यो हिजोको जनयुद्धकालीन केही कमी कमजोरीहरू भएका छन् त्योभन्दा माथि उठेर अब भविष्यमुखी बनेर हामीले सोच्नुपर्छ। त्यसो हुन सक्यो भने हाम्रो एकता मजबुत हुन्छ। यो गठबन्धनको मजबुत एकताले हामीलाई मङ्सिर 4 गते विजय बनाउँछ र त्यसपछिको जुन 5 वर्ष हुन्छ त्यति बेला पनि स्थिर सरकार बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै देशलाई समृद्धिको दिशामा लिएर जान्छ। त्यसले यो महत्त्वपूर्ण कुरालाई विशेष ध्यान दिएर यो अभियानको क्रममा साथीहरू एकताबद्ध भएर जानुहुनेछ।
अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा गठबन्धनले राम्रो प्रदर्शन गर्न नसके विगतको अवस्था दोहोरिन सक्ने उल्लेख गर्नुभयो। न्युज गृहका लागि मुना दबाडी, काठमाडौँ।